तपाईँले चुटकीमै समाधान गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सम्भवको परमेश्वर तपाईँ हुनुहुन्छ। र आजको यस बिहानी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। सङ्कटमा सधैँ हाजिर रहने सहायता, तपाईँ असल मित्र, तपाईँ साँचो मित्र तपाईँ हुनुहुन्छ। प्रभु, आज कति संसारका शासकहरू शासन गर्न आउँछन्, तर तपाईँ त हामीलाई अनन्त जीवन दिन आउनुभएको छ। तपाईँ करुणाले भरिपूर्ण परमेश्वर, तपाईँ सेनाहरूका परमप्रभु तपाईँ हुनुहुन्छ। एकैछिन हाम्रो ताली र हाम्रो प्रार्थनाद्वारा हाम्रो सेनाहरूका परमप्रभुलाई उचालौँ न। रोकिएको कुरालाई हामी खोल्न तपाईँबाट त्यो छुटकाराको कुरालाई प्रभु टुटेको हृदयलाई तपाईँले परमेश्वर अझै तपाईँको उपस्थितिलाई प्रभु म यस ठाउँमा बढेको होस्। अझै तपाईँको स्वर्गीय उपस्थितिलाई राखिदिनु भएको होस्। तपाईँ परमप्रभु तपाईँ हुनुहुन्छ। आजको यस बिहान प्रभु तपाईँ टुटेको हृदयमा मलमपट्टि लाउँदै हुनुहुन्छ। तपाईँ मन भाँचिएकाहरूलाई तपाईँ सान्त्वना दिनुहुने, तपाईँ विजयको आशाको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी परमेश्वरलाई हामी उचाल्दै रहौँ न। कतिवटा त्यो बन्धनहरूलाई मैले यो ठाउँमा फिल गरिराख्दै देखिराखेको छु। कतिवटा त्यो जरा गाडेर किल्ला गाडेर बसेको त्यो अन्धकारको शक्तिको त्यो सेनाहरूलाई आजको यस बिहानी हामीले प्रभुमा विश्वास गरिकन आराधना गर्दै गर्दा प्रभुले त्यो प्रधानताको शक्तिलाई टुक्का टुक्का पार्दै हुनुहुन्छ। तपाईँको प्रेम बग्दैछ, किनकि प्रभु आज तपाईँ सृष्टिकर्ता भइकन पनि तपाईँले कहिले पनि म मालिक, तिमीहरू चाहिँ मैले बनाएको सृष्टि भनेर हेप्नु भएन, तर तपाईँले त हामीलाई मित्र भनिकन एउटै दाँजोमा राख्नुभयो। तपाईँ भेदभाव नगर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वरको प्रेम बगिराखेको छ। अनि म के कुरालाई देखिराखेको छु भन्दाखेरि म जिगेशको घरको उसको ड्याडीलाई देख्दैछु। समराथिली माराथो होसे। प्रभु तपाईँको उपस्थितिलाई अझै खोल्नु भएको होस्। नाख्रिन माराथो होस्याला मारान्दे। अनि म जिगेशको ड्याडीको जीवनमा भएको कतिवटा आत्मिक रोगलाई अनि शरीरको रोगलाई त्यो कुरालाई देख्दैछु। त्यो ब्रेन ट्युमर, त्यो ट्रमेटिक अट्याकहरूलाई मैले त्यो कुरालाई देखिराखेको छु। अनि परमप्रभु भन्नुहुन्छ, मेरो छोरा परिवर्तन होस् भन्ने तिमीहरू फास्टिङ बसेर प्रार्थना गर भनेर यो बोझलाई दिँदै हुनुहुन्छ। नाख्रिनामा रातो होस्याला नामान्दे लिब्रो अझै प्रभु तपाईँको छुवाटलाई, प्रभु त्यो कठोर हृदयलाई तपाईँ परिवर्तन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। वचनमा तपाईँलाई भन्नुभएको छ, म ढुङ्गाको हृदयलाई झिकिकन त्यस ठाउँमा मासुको हृदयले भर्नेछु। प्रभु आज हाम्रो समस्या, परिस्थिति अनि मानिसको व्यवहारले गर्दा कति हृदय कठोर भएको छ, हृदयमा तितोपनले भरिएको छ, चित्त दुखाएको कुरा। तर आजको यस बिहान तपाईँले परिवर्तन र चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ। तपाईँलाई महिमा भएको होस्। तपाईँ सारा सृष्टिको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई
सब संसार टलेर जानेछ,
तपाईँको वचन कहिले टल्दैन, किनकि प्रभु तपाईँ हावामा मुक्का हान्नुहुन्न, तर तपाईँले बोलेको कुरा चाहिँ तपाईँले इच्छा गरेको कुरा पुरा गरिकन तपाईँको उपस्थितिमा आउँछ।
टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन,
तपाईँले बोल्नु भएको कुरा चाहिँ व्यर्थै खेर जाँदैन, तर तपाईँको इच्छालाई पुरा गरिकन आउँदछ।
तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन।
आदर हुनेछ त्यहाँ, हाम्रा परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति। संसार हुनेछ त्यहाँ, हाम्रा परम प्रेमी पितालाई।
तपाईँ प्रशंसाको निम्ति आसीन परमेश्वर, आजको यस बिहान तपाईँलाई उचाल्छ प्रभु। आज यतिका छोराछोरीलाई प्रभु तपाईँले यो मण्डलीमा आइकन तपाईँको नाउँलाई उचाल्ने त्यो हृदयलाई तपाईँले दिनुभयो। प्रभु तपाईँलाई महिमा, तपाईँ प्रशंसाका योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ।
धन्यवाद।
तपाईँ जस्तो कोही छैन। तपाईँ सबै कुराको सृष्टि, तपाईँ पिता तपाईँ हुनुहुन्छ। सबै कुरा तपाईँको निम्ति बनिए। अनि प्रभु तपाईँले हामीलाई तपाईँको प्रशंसा गर्नलाई बनाउनु भयो। प्रभु तपाईँले आजको यस बिहानी तपाईँको भवनमा प्रभु हामी उच्च आवाजमा प्रशंसा चढाउँदछौँ, किनकि हामीले प्रशंसा चढाउने कारणहरू पाएका छौँ। तपाईँबाट हाम्रो छुटकारा छ, तपाईँमा हाम्रो आशा छ, तपाईँमा हाम्रो मुक्ति छ, तपाईँमा हाम्रो चङ्गाई छ। प्रभु आज हामी तपाईँको उपस्थितिदेखि भागेर जाँदै गर्दा तपाईँ हामीलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ मुक्ति दिनुहुने परमेश्वर, तपाईँबाट उद्धार आउँदछ। तपाईँ राजा येशू, तपाईँले दिने मुक्तिलाई हामी घोषणा गर्छौँ।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा
तपाईँ करुबहरूको बिचमा विराजमान हुनुहुने परमेश्वर, तपाईँ विराजित येशू, सेनाहरूका परमप्रभु, स्तुति महिमा तपाईँलाई भएको होस्।
विराजमान छ। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति।
एक मात्रै ईश्वर सर्वशक्तिमान येशूलाई होस्।
तपाईँको
उद्धार बलिदान।
तपाईँलाई धन्यवाद दिन्छु। यो समयको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यस प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँको शक्तिलाई कसले बुझ्न सक्छ र प्रभु? तपाईँको आत्माको सामर्थ्यलाई कसले बुझ्न सक्छ र? हे प्रभु, तपाईँ अन्तःकरणको हृदयका कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ राजा हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ परमेश्वर। हे राजाहरूका राजा प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ उचालिएको परमेश्वर। हालेलुया।
तिनीहरूले यसो भन्दै एउटा नयाँ योग्यको हुनुहुन्छ। तपाईँ मारिनु भयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। हो प्रभु, तपाईँले हाम्रो निम्ति बन्द भएका कुरालाई तपाईँले खोलिदिनु भएको छ। तपाईँ पापै थाहा नभएको येशू ख्रिस्ट, तपाईँ काठको क्रुसमा आफै झुन्डिकन हाम्रो पापलाई बोकिकन, तपाईँले हाम्रो श्रापलाई, अधर्मलाई, दुष्टतालाई बोकिकन तपाईँले हामीलाई मोल तिर्नु भएकोमा प्रभु तपाईँलाई धन्यवाद हो। प्रभु तपाईँले गर्नुभएको, तपाईँले हाम्रो जीवनमा उद्धार मुक्ति दिनुभएको यो बदलामा हामी तपाईँलाई केही दिन सक्दैनौँ, तर दुई शब्द तपाईँलाई आराधना धन्यवाद चढाउन सक्छौँ। अनि आजको यस बिहान हामी यतिका छोराछोरीको ओठ चिप्रो हृदयबाट निस्केका शब्द शब्दमा तपाईँ विराजमान हुनुभएको छ। तपाईँ करूबहरूको बिचमा विराजमान हुनुहुने, तपाईँ सेनाहरूका परमप्रभु, तपाईँ बादललाई आफ्नो रथ तुल्याउने परमेश्वर, इजरायलीहरूको बिचमा तपाईँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर, तपाईँ मात्र एकमात्र परमेश्वर जो स्वर्ग र पृथ्वीमा आश्चर्य कर्म गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको विषयमा स्वर्गदूतहरूले नथाकिकन पवित्र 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 भन्छन्, कारण तपाईँ पवित्र हुनुहुन्छ अनि तपाईँ महिमा प्रशंसा योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले आजको यस बिहान यस ठाउँमा गर्नुभएको तपाईँको विजयको कार्यलाई, तपाईँले राखिदिनु भएको परिवर्तनको शक्तिलाई, तपाईँको छुवाटलाई, तपाईँको आवाजको निम्ति तपाईँलाई धन्यवाद। सारा आदर महिमा प्रशंसा तपाईँलाई चढाउँछु येशूको नाउँमा, आमेन।